नमस्कार जोरका सबैलाई। र चुनावको मुखैमा पहाडमा एउटा नयाँ मुद्दा उत्पन्न भयो। नयाँ मुद्दा चाहिँ चाना दाल प्रकरण। अलर्ट भयो या भएन कसैलाई थाहा छैन, घोटाला भयो या भएन कसैलाई थाहा छैन। सम्भावनाको आधारमा चाहिँ चुनावको 3 दिन अगाडि मात्र यो मुद्दा पहाडमा पब्लिक डोमेनमा आयो। त्यही पनि कुनै एउटा विसल ब्लोवरले होइन, कुनै एउटा मिडियाको स्टिङ अपरेसनबाट होइन, तर चुनावमा भाग लिने राजनैतिक पार्टीको माध्यमबाट। र अमित शाहज्यूले भनेको जस्तो
आप क्रोनोलॉजी समझ लीजिए।
क्रोनोलोजी बुझाउने चेष्टा गर्छु तपाईँहरूलाई। वाकैमा आवन्टन भयो कि भएन, वाकैमा घोटाला भयो कि भएन, अनि बोल्नुपर्ने कहाँ, गर्नुपर्ने के, हेर्नुहोस्, एकदम ध्यानपूर्वक सुन्नुहोस् है तपाईँहरू। यहाँनिर कसैलाई दोषाउने या बचाउने कुरा नै छैन। यदि यो साँच्ची नै कुरा भएको हो भने यो ट्याक्स पेयर्सको पैसाको सहुलियतको विषय हो। अनि अमाउन्ट पनि हेर्नुहोस्, 1-2 रुपियाँको कुरा छैन। 300 करोडको प्रोजेक्ट भन्छ। 300 करोडको प्रोजेक्ट भनेको चाहिँ लगभग जिटिएको 1.5 सालको बजेट जतिको पैसा हो, सानो अमाउन्ट हो। अनि अब हेर्नुहोस्, धेरैजनाहरू यो विषयमा चुपचाप बस्यो क्या, हरेक मुद्दामा बोल्नेहरू पनि चुपचाप बस्यो, जिम्मेवारी पदमा बस्नेहरू पनि चुपचाप बस्यो। बुझ्नुपर्ने चाहिँ कुरा के छ भने हालैमा जुन चाहिँ जिटिएको चिठी चाहिँ 2024 सालको सार्वजनिक भयो, त्यही चिठीलाई मध्यनजर राखेर मात्र म तपाईँहरू अगाडि यो क्रोनोलोजी बुझाउने चेष्टा गर्छु। त्यो चिठीमा 1 to 44, 1देखि 44सम्म को कोलाई कपी फरवर्ड भएको रहेछ सभासदहरू। अनि सभासदहरू चाहिँ को को हो भन्दाखेरि चाहिँ भागो प्रमुख तर्फबाट, आइजिजिएफ तर्फबाट, यतिमा यतिकै अजय एडोज्यू पनि सभासद हो है, गोजा मोमोको पक्षमा नि छ, अचम्म मान्नुभयो होला। विमल गुरुङज्यूको पनि एकजना सभासद छ टकबर समष्टिबाट। भाजपालाई सघाउने एउटा स्वतन्त्र सभासद पनि छ, टिएमसीको सभासद पनि छ, अनि आइजिजिएफलाई हालैमा समर्थन गर्ने विनय तामाङज्यू पनि सभासद हुनुहुन्छ। 1देखि 44सम्म जो जोलाई कपी फरवर्ड भएको छ यिनीहरू हो। भन्नुको मतलब 300 करोडको यो प्रोजेक्ट आवन्टन भएको हो भने त विमल गुरुङज्यू पनि संज्ञानमा छ, अजय एडोज्यू पनि संज्ञानमा छ, विनय तामाङज्यूको पनि संज्ञानमा छ। किन बोल्दैन? 2024 सालदेखि बोलेन बोलेन, आजको दिनसम्म पनि किन बोलेको छैन? अनि यतिमा यति मैले तपाईँहरूलाई बारम्बार पहाडमा डुअल गभर्मेन्ट छ, डुअल गभर्मेन्ट छ भनेर भन्छु नि। जिटिए पोलिटिकली इलेक्टेड एउटा जिटिए सरकार, साथसाथमा एडमिनिस्ट्रेटिभ रूपमा डिएम पनि सरकार हो। अनि त्यो कपी फरवर्डहरू कालेबुङ अनि दार्जिलिङको डिएम साहेबहरूलाई नै भएको छ। यतिमा यति कि कालेबुङ अनि दार्जिलिङको एसपी साहेबहरूलाई पनि फरवर्ड भएको छ। त्यो चिठी साँचो हो कि झुटो हो? अनि यो 300 करोडको प्रोजेक्ट के हो? उहाँहरू पनि त्यो चिठीको आधारमा त मुछेको छ। डिएम साहेबहरूले पनि यो कुरा त संज्ञानमा लिनु पर्यो, एसपी साहेबहरूले पनि यो कुरा त संज्ञानमा लिनु पर्यो, हो कि भन्नुहोस् है। तर आजको दिनसम्म मौन छ। अनि हामी चाहिँ यहाँनिर फेसबुकमा बिहानदेखि बेलुकासम्म चाना दाल चाना दाल चाना दाल भन्दै एकअर्कालाई दोषारोपण, खिल्ली उडाउनु, मजाक। अब अर्को कुरा सुन्नुहोस्, भाजपाले जीटीए को यति डरलाग्दो खैरो खनिरह्यो, घोटाला गर्यो, घोटालेबाज घोटालेबाज भनेर यतिमा यति कि चुनावको अगाडि मात्र चौरस्तामा भैयाजी कहीँ भन्नेले चाहिँ एउटा प्यानल राखेको थियो होइन, पब्लिक ओपिनियनको लागि चुनाव विषयमा। त्यति बेला भाजपा दार्जिलिङ अध्यक्षज्यूले त यति मोटो करप्सनको फाइल बोकेर गएको थियो होइन, पल्टाउँदै प्रेसमा बोल्दै थियो नि हरेक मुद्दामा। यो मुद्दामा चाहिँ किन चुपचाप? राजु विष्टज्यू किन चुपचाप? उहाँ त सांसद हो। मैले राजु विष्टज्यू अनि भाजपाको किन उल्लेख गरेको भन्दाखेरि चाहिँ यो मुद्दा हेर्नुहोस्, यदि यो साँच्चै चाना दलको प्रक्रिया चाहिँ जीटीएले केन्द्रसँग मिलेर गरेको हो भने राज्य सरकारलाई कसरी बाइपास गर्यो? राज्य सरकारलाई बाइपास गर्नु भनेको चाहिँ मतलब जीटीए अनि केन्द्रको बिचको माध्यमको सांसदज्यू हो। भनेपछि यो प्रक्रियामा त सांसदज्यूको हात छ। आवन्टन भयो कि भएन त्यो बादको कुरा, तर डाइरेक्ट जीटीएले केन्द्रसम्म अप्रोच गर्नु भनेको त यो पुलको त प्रयोग त भयो। अनि अर्को महत्त्वपूर्ण कुरा हेर्नुहोस् फेरि, केन्द्रबाट जहिले पनि हामीले पाउने बेलामा चाहिँ यिनीहरूले नपाओस् भनेर अलग राज्यको विषयमा पनि फेडरल स्ट्रक्चर फेडरल स्ट्रक्चर भनेर बङ्गाल नै बाधा हो बाधा हो भन्दै बङ्गाललाई दोषाउँथ्यो। चिया कमानवासीको minimum wage, wage code bill, पर्जापट्टा विषयमा केन्द्र सरकारले 2021मै पास गरिदिइसकेको, तर फेडरल स्ट्रक्चर फेडरल स्ट्रक्चरको आधारमा चाहिँ बङ्गाल सरकारले बाधा दियो, बङ्गाल सरकारले पास गरिदिँदैन भनेर त दोषाउनु त बङ्गाललाई दोषायो। अनि आज चाहिँ यो 300 करोडको प्रोजेक्टमा चाहिँ फेडरल स्ट्रक्चर महत्त्व भएन, फेडरल स्ट्रक्चरलाई डाइरेक्ट बाइपास गर्नु सक्यो। अनि अर्को कुरो फेरि केन्द्रबाट ट्याक्स पेयर्सको पैसाले जति पनि नेसनल प्रोजेक्ट्सहरू आयो, हतार हतार मैले ल्याएको भनेर त श्रेय त लिन्थ्यो सांसदज्यूले। अनि जहाँ जहाँ घोटाला भएको छ, यहाँ घोटाला भएको छ, त्यहाँ घोटाला भएको छ, यो माथि कारवाही गर्छु, त्यो माथि कारवाही गर्छु, सिबिआई ल्याउँछु, इडी ल्याउँछु भन्ने त सांसद महोदयज्यू हो। यो विषयमा घोटाला भएको छ, यो प्रोजेक्ट मैले ल्याएको, यस्तो कुराहरू त चुइँ आउँदैन सांसदज्यूकोबाट। अचम्म लाग्दो कुरा हो कि होइन भन्नुहोस् है। त्यसै कारण म यहाँबाट निवेदन गर्छु, हेर्नुहोस्, अरूलाई त निवेदन गर्दिनँ, तर जुन चाहिँ त्यो चिठीमा चाहिँ कपी टु भनेर चाहिँ 1 देखि 53 सम्म चाहिँ जो जसलाई कपी फरवर्ड गरेको छ, सम्पूर्ण पार्टीसँग संलग्न भएको सभासदहरू, उहाँसँग जडित पार्टीहरू, हाम्रो पहाडको कालेबुङ अनि दार्जिलिङको डिएम साहेबहरू, एसपी साहेबहरू, यो कुरा साँचो होस् या झुटो होस्, हाई पावर कमिटी बसाएर जति पनि सभासदहरू छ, मिडियामा होइन जीटीए सभामा यो कुरा छिनाफाना गर्नुपर्छ, तथ्य जनतासम्म आउनुपर्छ। किनभने यो ठुलो प्रोजेक्ट आवन्टन भएको हो कि होइन, तर जनताको सहुलियतको कुरा छ है।